आजको यस गोर्खा नगरपालिकाको विद्यालय शिक्षा सम्बन्धी अध्ययन प्रतिवेदन प्रस्तुतिकरण कार्यक्रमका अध्यक्ष एवं गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, शैक्षिक गुणस्तर परिषदबाट पाल्नुभएका महानिर्देशकज्यू, शिक्षा शाखा प्रमुखज्यू र चिन्तन समाजका अध्यक्ष लगायत आदरणीय व्यक्तित्वज्यूहरू र सबै विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू र व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र अन्य शिक्षक साथीहरू र कर्मचारीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई उपप्रमुखको हैसियतले यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँको अमूल्य समय प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो धेरै कुरा आइसक्यो, विशेष गरी मैले अलिकति पृष्ठभूमि कोट्याउन मन लाग्यो। हामी बजेटको तयारीमा थियौँ र चिन्तन समाज हामीसँग जोडिनुभयो अनि त्यतिखेर थोरै बजेट छुट्याइदिनुहोस् न, हामी रिटायर्ड लाइफ पछि पनि
पुरानो पठाइदिनु फेरि नयाँ साधन बनाएको छ। अनि स्कुलहरूले
हामीलाई चाहिँ शान्तिसँग हामी बाँच्न सकेनौँ।
हाम्रो
वास्तवमा हामी अब शान्तिसँग बाँच्नुपर्ने हो, चिन्तै नगरिकन बस्नुपर्ने हो, तर हामीलाई यो प्रकारको हुटहुटी, यो प्रकारको चिन्ता हामीसँग छ।
6-7वटा स्कुल मध्ये खालको
हामीले चिन्ता नगरी कसले चिन्ता गर्ने?
माविको चाहिँ
अहिलेसम्म हामीसँग त्यो प्रकारको ऊर्जा, त्यो प्रकारको शक्ति, त्यो प्रकारको क्षमता छ।
वेबसाइट पनि साधन।
त्यस कारणले यो क्षमतालाई चाहिँ यो रिटायर्ड लाइफ पछि पनि काहीँ न काहीँ योगदान नदिकन हामी रहन सक्दैन। त्यस कारणले थोरै बजेट भए पनि यहाँले छुट्याइदिनु भयो भने विशेष गरी गोर्खा नगरपालिकाभित्रको शिक्षाको अवस्था कस्तो छ भनेर चाहिँ बृहत रूपमा अनुसन्धान गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर र त्यसलाई थप सुधार गर्नलाई हामी स्थानीय सरकारको भूमिका, सङ्घ र प्रदेश सरकारको भूमिका र विद्यालयको प्रहरको भूमिका, शिक्षकहरूको भूमिका, विद्यार्थीको भूमिका र अभिभावकहरूको भूमिका र आम नागरिकको भूमिका के हुन सक्छ त्यो कुरा चाहिँ हामीले यहाँलाई प्रदान गर्न सके साँच्चै हामीले गरेको चिन्ताले सार्थकता पाउने थियो कि भनेर उहाँहरूले भन्नुभयो। र अन्तिम समय थियो, बजेट लगभग हामीले बाँडिसकेको थियौँ। त्यस अवस्थामा पनि हामीले थोरै बजेट उहाँहरूको त्यो कुराले चाहिँ मन छुयो होइन। यसरी चाहिँ यो रिटायर्ड लाइफ पछि पनि समाजको लागि चिन्ता गर्ने मान्छेहरूको कमी हुन्छ, तर उहाँहरूको त्यो प्रकारको ऊर्जा देखिसकेपछि हामीले थोरै भए पनि बजेट छुट्यायौँ र आज त्यो बजेट अनुरूप आज हामीले यति राम्रो कार्यक्रममा म उभिएको जस्तो मलाई अनुभूति भयो। वास्तवमा हामीले चुनाव जितेर आइसकेपछि हामीले 10 वर्ष शैक्षिक गुरु योजना बनाउनुपर्छ भनेर हामीले पहिलो नगरसभाबाटै यो कुरा हामीले अगाडि बढा गरेका थियौँ है। कि बोल्नु मात्रै ठुलो कुरा होइन, अघि अघि हाम्रो चाहिँ लक्ष्मण सरले भन्नुभयो, तर बोलेको कुराहरू कार्यान्वयन गर्नु चाहिँ ठुलो कुरा हो। तर अब एक वर्ष बाँकी छ, एक वर्ष बाँकी हुँदा यो कुरा चाहिँ आयो, यसले मलाई साह्रै खुसी प्रदान गरेको छ र असाध्यै मेहनतको साथ औरत खटेर जुन यो प्रतिवेदन तयार गरिदिनु भयो, म चाहिँ चिन्तन समाज प्रति र हाम्रो आदरणीय डाक्टर ध्रुव प्रसाद रेग्मीज्यू लगायत उहाँको सिङ्गो टिम, के अरे उहाँको नाम मैले होइन सरी, उहाँको सिङ्गो टिम बुद्धिमान श्रेष्ठज्यू लगायत यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिका तर्फबाट म हृदयदेखि नै हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको योगदान खेरो जाने छैन र यहाँ धेरै कुराहरू आइसकेको छ। अघि मैले पनि भने, यहाँहरूले प्रतिवेदन पनि देखिसक्नु भएको छ अहिलेको शिक्षाको अवस्था के छ। अब हामीले चिन्ता मात्रै गर्ने हो कि चिन्ता सँगसँगै एक्सनमा जाने हो, त्यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् है, किनभने चिन्ता नभएको म कोही पनि देख्दिनँ, सबै चिन्ता बोकेर बस्नु भएको छ। तर त्यो चिन्ता सँगसँगै दौडिने मान्छे चाहिँ कति छ भनेर खोज्दाखेरि सायद दौडिने मान्छेको अभाव छ, खट्ने मान्छेको अभाव छ। अहिलेको समयले त्यही व्यक्तिहरू खोज्दैछ जोसँग दर्शन र भिजन र चिन्ता छ, सँगसँगै दौडिरहेको छ, दौडिन्छ। त्यस्तो मान्छेलाई चाहिँ अहिलेको समाजले खोज्दैछ। कि मैले अघि नै सरले भनिसक्नु भएको छ, अहिले सामुदायिक विद्यालयको अवस्था धेरै नाजुक छ, साह्रै चिन्तामय छ। यो हामी सबैले महसुस गर्नुपर्ने कुरा हो। विद्यार्थीको सङ्ख्या दिनदिनै घट्दो छ, दिनदिनै घट्दो छ। कारण के हो भनेदेखि चाहिँ सामुदायिक विद्यालयप्रतिको विश्वास र भरोसा दिनदिनै टुट्दै गएको छ, दिनदिनै टुट्दै गएको छ। यो विश्वास र भरोसा कसरी जगाउने त भन्ने कुरा चाहिँ अहिलेको प्रमुख कुरा हो। यहाँले असाध्यै मिहिनेतको साथ यो गर्न सके शिक्षामा सुधार आउन सकिन्छ भनेर प्रतिवेदन दिनुभएको छ। मैले यो सबैलाई, यहाँ आदरणीय नगर प्रमुखजी पनि हुनुहुन्छ, म पनि छु, कि यो प्रतिवेदन प्रतिवेदनको रूपमा मात्र लिएर हुँदैन, यसलाई एक्सनको लागि अगाडि बढ्नुपर्छ। अब हामी कसरी जाने त, कसरी सुधार गर्ने त? हेर्नुहोस् त, अहिले हाम्रो चाहिँ अघि मैले भने शैक्षिक गुणस्तर परिषदको चाहिँ महानिर्देशकज्यू आउनु भएको छ। देशको भविष्यसँग जोडेको कुरा, बालबालिकाको भविष्यसँग जोडेको कुरा, समाजको भविष्यसँग जोडेको कुरा, बाआमाको खुसीसँग जोडेको कुरा, शिक्षा ऐन जस्तो कुरा अहिलेसम्म अलपत्रमा राखिरहेको छ। ल हेर्नुहोस् त, यसको जिम्मेवारी व्यक्ति को हो त? त्यो साह्रै दुःखको कुरा हो नि। हामीले राजनीति कहाँ गर्ने भन्ने कुरै बुझेनौँ के, राजनीति कहाँ गर्ने भन्ने कुरै बुझेनौँ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्तो कुरामा राजनीति गर्न थालेर हाम्रो देशको सबै कुरामा हामी पछाडि पर्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू जस्ता निवृत्त शिक्षक मात्रै होइन, हामी सबै आम नागरिक, आम सरकार निकाय र सबै जनप्रतिनिधिहरू अब चाहिँ जाग्न जरुरी छ। जाग्न पनि यो मानेमा कि हाम्रो सोचाइ परिवर्तन गर्न जरुरी छ। हाम्रो हेर्ने सोचाइ, हाम्रो सोच्ने सोचाइ, हाम्रो काम गर्ने शैली, त्यसै आज जेनजी आएको होइन। हुन त अब जेनजीले ल्याएको सरकारले के गर्ने हो, कहाँसम्म पुर्याउने हो, साँच्चै नै यो देशले, यो नागरिकले आशा गरेको कुरा पुरा गर्न सक्छ भने अझ उहाँहरू परीक्षण घडीमा छ। उहाँहरू पनि पहिलाको जस्तै हो कि नयाँ हो भनेर अझै हामीले छुटाउन सकेको अवस्था छैन। किनभने अनुहारले मात्रै नयाँ भइँदैन, कामले नयाँ हुने हो, व्यवहारले नयाँ हुने हो, त्यो अझै हामीले छुटाउन बाँकी नै छ। तर यही अवस्था हो भने अबको 20 वर्षपछि हाम्रो शिक्षाको अवस्था के होला? त्यसैले यो असाध्यै मनन गर्नुपर्ने कुरा छ, असाध्यै बुझ्नुपर्ने कुरा छ। म हरेक वार्षिक साधारण सभा, विद्यालयको साधारण सभामा पुगेको हुन्छु कि शिक्षालाई सुधार गर्ने हो भने पहिलो कुरा अभिभावक, विद्यार्थी, शिक्षक, यो तिनजनाको यो त्रिपक्षीय सम्बन्ध चाहिँ असाध्यै नङ र मासुको सम्बन्ध हुनुपर्छ है। अभिभावकहरू के अरे चाहिँ व्यवस्थापन समितिहरू वर्षको एकचोटि मात्रै मिटिङको लागि व्यवस्थापन समिति होइन के, उहाँहरूको जिम्मेवारी कति छ एउटा विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्नलाई, भौतिक रूपमा सम्पन्न गराउनका लागि कति ठुलो जिम्मेवारी छ। आज हामीले त्यो पनि बुझाउन सकेका छैनौँ। व्यवस्थापन समितिको अध्यक्षलाई अझै अहिले नै भन्ने हो भने तपाईँको जिम्मेवारी के हो भन्दाखेरि कतिजना अध्यक्षज्यूहरू क्लियर नहुन पनि सक्छ। त्यहाँ पनि हामी राजनीतिक होडबाजीमा व्यवस्थापन समितिको छनौट गर्छौँ, योग्यतामा होइन। हामी यहाँ चुकेका छौँ, बुझ्नु भएको छ? त्यहाँ काङ्ग्रेसको पर्ने हो कि होइन, एमालेको पर्ने हो कि होइन, माओवादीको पर्ने हो कि होइन, विभिन्न सङ्घ सङ्गठनबाट पर्ने हो कि होइन भन्ने कुरामा हामी जान्छौँ। अनि शिक्षा प्रणाली ए राम्रो भएन, सुधार भएन भनेर तपाईँलाई मैले मुखले मात्रै बोलेर हुँदैन क्या। सबैभन्दा पहिलो कुरा शिक्षकहरूले यो राजनीतिक खोल ओढ्न छोड्नुपर्छ। तपाईँहरू हरेक विद्यालयको, हरेक समाजको मोडल मान्छे हो। त्यस कारणले गर्दाखेरि यो असाध्यै राम्रो कार्यक्रम म आदरणीय फेरि पनि के अरे हाम्रो चिन्तन समाजको सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन्छु। उहाँहरूले जुन मेहनत गरेर जुन यो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, यो प्रतिवेदनलाई अब एउटा डस्टबिनमा राख्ने होइन, यसको रिजल्टको लागि अब स्थानीय सरकारदेखि लिएर सबै सरकार निकायहरू भोलिको दिनमा कसरी जाने भन्ने कुरामा यो कार्यक्रमले हामी सबैलाई सकारात्मक सोच र सकारात्मक ऊर्जा र हामी सबैलाई प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला, मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।